यो चाहिँ समुद्री सतहको लेउ। यसमा चाहिँ आमाको बिगौती दुधमा पाइने एउटा जिएलए तत्त्व हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरमा क्यान्सर जस्तो बिमारी छ, फैलिरहेको छ भने त्यो चिजलाई चाहिँ बन्द गर्छ। त्यो चाहिँ आमाको बिगौती दुधमा मात्रै पाउँछ है, जिएलए भन्छ। तपाईँहरूको परिवारमा कोही त्यस्तो पढाइलिएको हुनुहुन्छ भने यसलाई चाहिँ वेबसाइटहरूमा गएर पनि हेर्न लाउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले ट्याब्लेट पाउँछ होइन, गल्फमा चाहिँ हामीले धुलो पाउँछ। अनि यसमा चाहिँ जस्तो अब तपाईँको भिटामिन 12हरू होइन, भिटामिन एबिसी जस्तै अब यसले यो हामीले युज गरिसकेपछि जस्तो हामीले 80% चाहिँ हामीले सागपात र 20% चाहिँ हामीले माछा मासु खानुपर्छ भनेर उहिलेदेखि तपाईँ हामीले सुन्दै आएको। अब त्यसमा के छ भने कोहीले कसैले चाहिँ माछा मासु नै खानुहुन्न, उहाँहरूलाई त्यो माछा मासुको चाहिँ तत्त्व चाहिँ केबाट दिने भन्दाखेरि चाहिँ स्पाइरुलिनाबाट दिने। र तपाईँहरूको घरमा मसिनो बच्चाहरू छ, उनीहरूले चाहिँ अब चस्मा लाउनु पर्ने समस्याहरू डक्टरले अब भन्नुभयो, आँखाको समस्या छ भन्नुभयो भने चाहिँ स्पाइरुलिना तपाईँहरूले युज गराउनुहोस्। र अर्को कुरो के छ भने